Hello, welcome back to my new vlog guys. सबैलाई नमस्ते, welcome back छ फेरि एकचोटि तपाईहरुलाई सबैजनालाई नमस्ते। आउनुस्, फेरि म नयाँ भ्लग लिएर आएको छु। त्यसलाई विशेष गरी मैले यहाँ आज कुन भ्लग लिएर आएको छु भने तपाईहरुलाई जहाँ हामीले चाहिँ भित्रभित्र काम गर्छौँ नि त्यो भित्रको काम गर्ने एरियाको जग्गाहरू चाहिँ मैले सानो क्लिप तपाईहरुलाई चाहिँ लिएर आएको छु। यसमा तपाईहरुले चाहिँ हेरेर साथ दिनुहोला। जहाँ चाहिँ हामी कर्म ठलो छ यो ठाउँमा चाहिँ हामीले आफ्नो कर्म ठलोलाई चाहिँ विशेष प्राथमिकता दिइराखेका छौँ। जहाँ चाहिँ हामी दिनकै काम गर्ने ठाउँ चाहिँ यो हो है त। हामी हुन त काम अब कहिले कता कहिले कता पर्छ, हुन त एउटै उसमा हो, एउटै ठाउँमा काम गर्छौँ, अनि कहिले बाहिर पर्छ कहिले भित्र पर्छ। भित्र भए पनि काम त जहाँ पनि कामै हो होइन। कामलाई त इज्जत गर्नुपर्छ, रिस्पेक्ट गरिन्छ जसलाई पनि होइन। जस्तो कामलाई भए पनि काम भनेको कामै हो, बिना काम कसैको ऊ हुँदैन होइन। काम बिना त हामी बाँच्न नि सकिँदैन, काम गर्नै पर्छ। हामी जन्मेपछि एकचोटि मर्नुपर्छ भन्ने जस्तै मान्छे भइसकेपछि काम त गर्नै पर्छ, जहाँ भए पनि, चाहे भित्र होस् चाहे बाहिर होस्, चाहे ढुङ्गा माटो किन नै नहोस् होइन, खेतीपाती नै किन नहोस्, जो मान्छेलाई जहाँ आफ्नो हुन्छ त्यही गर्नुपर्ने स्थिति हुन्छ होइन। त्यही भएर आज चाहिँ मैले जहाँ जहाँ हामी काम गर्छौँ त्यो त्यो ठाउँको थोरै एरिया मात्र देखाउँदैछु। सायद कुनै दिन टाइम भयो भने तपाईँहरूलाई अरू ठाउँको अरू अरू एरियातिर पनि यो जुन एरियाभित्र हामी काम गर्छौँ त्यो एरियाको म सबै थोरै थोरै भए पनि तपाईँहरूलाई देखाउने म कोसिस गरिराखेको हुन्छु र देखाउँछु बिस्तारै। आज चाहिँ हामी यतातिर परेको थियौँ काम होइन, यो भित्रभित्र गर्दै थियौँ। अनि काम गर्ने भाइहरू त अर्कै साइडतिर छ, तर मैले हल्का यो उसलाई मात्र लिएर तपाईँहरूमाझ आइपुगेको छु। हेरेर साथ दिनुहोला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन, कमेन्ट गर्नु, सेयर गर्नु, लाइक, सल्लाह सुझाव दिनुहोला कमेन्ट मार्फत। अब यस्तै हो, काम भन्ने कुरा जहाँ भए पनि हामी काम गर्नै पर्छ साथी हो। त्यही भएर कामलाई चाहिँ हेला नगरौँ होइन, इज्जत गरौँ। चाहे जहाँसुकै जुन ठाउँमा भए अवस्थामा पनि हामी काम चाहिँ गर्नै पर्छ। त्यही भएर चाहिँ हामीले यो जुन एरियामा काम गर्छौँ त्यो एरियातिर मैले तपाईँहरूलाई हल्का देखाइराखेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ होइन। अरू अरू पनि कुनै हामी यो जुन बिल्डिङभित्र काम गर्छौँ त्यो बिल्डिङभित्रको अरू अरू पनि अरू अरू ठाउँको पनि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। कमेन्टमा कमेन्ट गरेर भन्नुहोस्, अरू अरू पनि देख्न चाहनुहुन्छ भने अरू अरूतिरको पनि अरू अरू जग्गाको पनि मैले यो आफ्नो एरियाभित्रको जग्गाहरू अरू पनि लिएर आइदिनेछु। त्यही भएर तपाईँहरूको चाहिँ सल्लाह सुझाव चाहिँ चाहिएको छ है त साथीहरू। र यो हामीले जहाँ जहाँ काम गर्छौँ जुन देख्दाखेरि यति राम्रो छ होइन, तर पनि अब यो चाहिँ उतातिर हलतिर हो, ठुलो हल छ, त्यतातिरको हलमा गएर खिचिदिएको। तपाईँहरूको लागि विशेष गरी कस्तो लाग्छ हेर्नु है त, हेरेर मनोरञ्जन लिनुहोस्। हामी ठाउँमा नपुगे पनि होइन, अरू ठाउँमा पुगेको ठाउँलाई हामीले हेरेर चित्त बुझाउँछौँ नि, त्यस्तै तपाईँहरूले पनि मैले ल्याइदिएको अलिकति सानो टुक्रा टुक्रा भएको सिमहरू अथवा चाहिँ सिनहरूलाई पनि तपाईँहरूले चाहिँ यसलाई हेरेर भए पनि अलिकति गर्नुहोस्। यता काम गर्ने भाइहरू छ होइन, यहाँ चाहिँ यो साँझको पार्टीको लागि रेडी गरेर राखेर चाहिँ त्यही भएर यसो हेरेर हल्का मैले भ्लग बनाइदिएको थिएँ तपाईँहरूको लागि। अब यता चाहिँ सेटअप गरेको भिआइपीतिरको रहेछ क्या सबै। ओ उतातिर एउटा दुईजना साथीहरू छन्, त्यो जेडी लिफ्टमा काम गर्न लागिरहेको छ। यो जेनी लिफ्ट अब तपाईँको माथि उठाएर काम गर्न लागिरहेको छ तिनीहरूले। र तपाईँको चाहिँ हेर्नु है त, यो जेनी लिफ्टमा अब जाँदैछ तिनीहरू नि त। अब धेरै अर्को ठाउँमा काम गर्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त होइन, त्यही भएर लिफ्टको आवश्यकता हुन्छ धेरै। अब तपाईँको 15 फुट जति होला यो माथि, त्यसको लागि चाहिँ तिनीहरू माथि काम गर्नुको लागि गएको। र लगभग लगभग आजको यो चाहिँ यति नै हो साथी हो। ल हेरिदिनु भयो, बुझिदिनुहोस्, साथ दिनुहोस्। नमस्ते सबैलाई, धन्यवाद हेरिदिनु भयो।